यो के पलायो पलायो?
एकछिन त फुल जस्तो छ।
तातेन खाजा। बुवालाई चाहिँ यो डढाउने बेला पार्नु भएछ। उहाँ चाहिँ कहाँबाट ल्याउनु भयो फेरि? लो आच्छै के भएर त पानी नपुगेर नउम्रेको थियो। हेलो साथीहरू, सबैजनालाई स्वागत छ, गुड मर्निङ छ। मेरो छोराले पनि गुड मर्निङ भन्नु।
Good morning.
अनि साथीहरू, हाम्रो भ्लग चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि आजको दिन पनि स्टार्ट भइसकेको छ, के कस्तो हुन्छ होइन, बनाउने छु। फाइनली साथीहरू, आज चाहिँ म बिहान बिहानै मेरो सिकुवा पनि देखाउँदैछु भनेर कि फाइनल लुक्स यस्तो हुँदैछ। हामीले अस्ति डङ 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 माटोले कुट्दै के गरेको नानीले चाहिँ कुच्चो लाउँदैछ। यता त एकदम दामी भइसकेको छ होइन। मामा भान्जाको हेर नि बिहान बिहानै दुईजनाको पारा। पिक्चर हेर्ने कि यो गालामा के लाग्यो हौ?
मम्मीको पुरस्कार।
मम्मीको पुरस्कार। खै मम्मीको पुरस्कार अर्कोपट्टि हौ। मम्मीको पुरस्कार त यस्तो पो हुँदो रहेछ साथीहरू, हेर्नु। देखाउँदिनँ म त। साथीहरू हेर्नु न, आजको मौसम चाहिँ कस्तो भइरहेछ है। अरू बेला चाहिँ यतिखेर अघि घाम आइसक्थ्यो, ऊ त्यहाँ छ घाम चाहिँ, तर आज चाहिँ घाम लागेको छैन। पानी पर्छ कि के हो, आकाश हेर त। ल साथीहरू, फाइनली घाम लागिसक्यो, तर आज पानी पर्छ कि क्या हो, त्यस्तै देखाइरहेछ मौसम। बुवा चाहिँ बिहान बिहान के गरेको बुवा? होसिया कुट्टे लिएर यो फिस्टेल प्लान्ट आधी त उम्रेन, हेर्नु न। जगटे कति साह्रो हेर्नु न दाना फलेको बुवा। खानेकुराको पनि त्यसरी फल्नु नि बिउ। त्यहाँ हेरेर पुरै हल्का हल्का घाम लाग्दैछ। यहाँ चाहिँ खाजा साथीहरू हाम्रो यो कोसँग लगाएर अलि एक दुई सिटी लाउनु नि। खाजा बनाउनु लागेको छ बहिनीले चाहिँ। केटी दाँत माझ्छु साथीहरू, अब मुख धुन्छु म चाहिँ। चराचुरुङ्गीहरू एकदम कराइरहेछ यहाँ वरिपरि। के अरे फलफुलको रुखहरू खै के के को रुखहरू छ त्यहाँबाट। यो के हो, बकैना कि के भन्दो रहेछ। यो चाहिँ आल्चा हो साथीहरू, यस्तो दामी फल्छ नि यो आल्चा। पछि आरु चाहिँ फलिरहेछ त्यहाँबाट, यहाँ देखेको छैन। मेरो छोरा चाहिँ कत्रो कत्रो हल्ला गरेछ। साथीहरू अहिले चाहिँ गर्मी फिरिसक्यो, दिउँसो चाहिँ एकदम गर्मी हुन्छ क्या फेरि, तर बिहान चाहिँ पानी चाहिँ चिसै छ क्या। को हो को हो भन्दैछ चराले, म हो म। बिहान त नि पानी त पुसमाको जस्तै छ त नि, आज त के भएर यस्तो भयो मामा? चिसो। हे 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 हे।
मैले कपाल बाटिसकेँ साथीहरू, खाजा तात्यो।
खै
म रेडी भइसकेँ साथीहरू, तर मलाई आज कस्तो देखिरहेछ भने नि, किनभने मलाई थाहा छ ओठमा लिपस्टिक छैन, त्यही भएर। बहिनीले चाहिँ खाजा तताउँदै थियो, खाजा सायद रेडी भइसक्यो होला। ओठ साह्रो फुटेर यहाँ भ्यासलिन लगाइदिएको, कस्तो चिल्लो देखेको रिस उठ्ने। तातेन खाजा?
मिलेको छैन।
खोइ हेरौँ, म चाहिँ कतिखेर बस्नु हुने। खाजा चाहिँ रेडी भएको छैन साथीहरू, म चाहिँ पानी पिउँदै गर्नु पर्यो। यो कलर नानी, यो कलर अर्को त किन यसो गरेको? कलर होइन यो। ए ल तेल लगाएको यहाँ, नुन तातो नि तातो परेछ। सेलाइदियो बुवालाई पनि त्यहाँ पानी। यो सबै यता अर्को एउटा डबीमा निकालेर सेलाउँदा पनि हुन्छ नुन हालेर। आमामा तल घाम लागेछ त हौ। के छ मिस, तल घाम लागिरहेछ त हौ नि। खै रक्षा बुवा भाइहरू कता गयो हौ? कहाँ गयो यिनीहरू? किताब चाहिँ यहाँ राखेर बेडमा के गर्नु?
यहाँ आगे यसो आँखा चिम गरेर भित्र गएको जस्तो गर्नु।
आँखा चिम गरेर भित्र गएको
यहाँ यसो बसेर अनि घाम कस्तो गर्नु भइरहेको
अनि माथि आकाशको प्रकाश पनि त्यहीँ, किताब पनि, अनि सेतो तँ जस्तै कालो भएको भए चाहिँ सुहाउँथ्यो अनि चाहिँ ठिक्क।
त्यति साह्रो नभन्नु न, म त्यति साह्रो
यतापट्टि बसेर पढ्नुपर्छ कि पर्दैन? अब लु भएकै कुरा हो कि यो किताबको पाना सेतो छ कि छैन? अनि तँ त्यहाँ
त्यति साह्रो सुन्नु नभन्नु।
यतापट्टि नानी पर हाँस्दैछ।
मैदानमा चाहिँ कमी
यतापट्टि बसेर पढ भनेको, यतापट्टि बसेर पढ न, के यी कुरा नगरी होइन भने मलाई भेट्दैन।
2 दिन घाममा बस्नु भने कालो हाल्नु हुनुहुन्छ त। लु 2 दिन घाममा बस्नु तपाईँ कस्तो
म घामको काममा जाने मान्छे हो, म त्यस्तो लेख्दैछु, म त्यस्तो जस्तो लाग्छ।
घाममा 2 दिन बस्नु तपाईँ पनि कस्तो।
यतापट्टि बस भनेको छु, फेरि उठ्दैन त। यतापट्टि सरेर बस। यस्तो सेतो पाना छ, अनि त्यहाँदेखि त्यहीँबाट बसेको छ, अनि कहाँबाट चाहिँ हुन्छ त अनि? कहाँ हिँडेको? अनि के चाहिँ बजाउँदैछ? म आउँ? बुबालाई चाहिँ यो डढाउने बेला पार्नु भएछ, वरिपरि फलेको झार होला यहाँनिर। के गरेको बुवा?
साँच्चै हो त।
के माटो चाहिँ किन उता गरेको?
ए के टोड्का टालेको नि
झारले टालिहाल्छ पछि।
टालेर यहाँ कुकुरले त्यो तल त्यहाँनिर कोदालेर भित्र छिर्ने बनाएर मरेछ र त्यहाँ अनि तारले त्यो जालीले त्यो जाली पनि झेराझिरी स्याले खाएर भएको रहेछ, त्यही पट्याएर त्यहाँ टालिदिएको मुर्दालाई स्याहारे।
त्यहाँ 1500मा दिँदा पनि हुन्थ्यो होला बुवा। हौ है बुवा,
ए तुँदैन 15 8 900 चाहिँ दिन्छु रे, हुँदैन भने हिँडेको ल जा जा तेरो भाग्य नजुरेको भनेर चुप आउँछ आउनु कुन चाहिँ
के भयो सरकार? अनि मकै खाऊ न गएर। बुवा चाहिँ के रोप्नु आँटेको हौ? यहाँ आऊ। यो म लाएर के?
के हुन्छ हुन्छ अब यहाँ
अनि यो ढुङ्गा चाहिँ कहाँबाट ल्याउनु भयो फेरि? लो
ए तँ त्यता हुँदै सबै यहाँ टिपेर यहाँ थुपारेको पानी जमिन्छ भनेर सबै यहाँ गराउँदिएको रोडाहरू सब
अनि त्यो अस्तिको धनियाँ कि फेरि तपाईँले छर्नुभयो?
के को छर्छ त्यो अस्तिकै धनियाँ
ऊ आच्छै के भएर त्यो पानी नपुगेर नउम्रेको थियो?
खै
खोर्सानीको बिउ चाहिँ मजाले। ए यो बुवा अकबरे हो,
ए त्यहाँ खोर्सानी कुल्चिन्छ,
अकबरे हो रहेछ बुवा।
त्यो पल्लो चाहिँ अकबरे हो।
उम्र्यो उम्र्यो
त्यहाँ म त उम्रिँदैन रहेछु क्या भनेको भएन
उम्रेछ उम्रेछ।
उम्रे।
हाम्रो यहाँ चाहिँ बुवाले रोप्नुलाई तयारी गर्दै हुनुहुन्छ साथीहरू।
यहाँ चाहिँ हामीले पुरा राखेको साग थियो नि त साथीहरू, पुरै खाली भइसक्यो अहिले चाहिँ। ऊ पर अलिकति एक चुम्रा थोरै यति नै हो। कडक छ त हौ खाजा त नि, के हो के यस्तो रातो पनि हुन्छ?
के अरे
के हो यस्तो रातो रातो खाजा त नि कडक छ त।
यो अहिले यो के पलायो पलायो
के पलायो कोनि?
यो म केही चिन्न सकिनँ।
के हो सिस्नु जस्तो छ त,
होइन सिस्नु त
अनि कस्तो के
एकछिन त फुल जस्तो छ।
हो र त, फुल हो कि न के हो के हो? तिल
बाख्राको दुध जस्तो गनाउँछ त, सुँघ्छ नि
गनासाली बाख्राको दुध
त यस्तो पत्ता हुँदैन तिल।
काँचो दुध जस्तो गनाउँछ।
यिनीहरूको त पातबाट नि उम्रिन्छ बुवा।
होइन यहाँ जरा हान्दै रहेछ यो आफै भाँचिएर
कस्तो राम्रो हुन्छ नि गमला डम्म रोप्नु।
सिस्नु
मरेको बिचरा यहाँ।
सिस्नु लिएर पनि के मलाई साह्रो कमेन्ट लागेको छ एकचोटि चाहिँ।
आज चाहिँ पानी पर्छ होला है साथीहरू, किन भन्दाखेरि एकदमै चिसो हावा आइरहेछ, यतापट्टि अँध्यारो भइरहेछ। अनि यता चाहिँ आज पक्कै पानी पर्छ जस्तो छ कि, दिउँसै छ आज केही गरेको छैन, चिसो हावा चल्थ्यो। घाम पनि पानी पनि पर्न थालिसक्यो साथीहरू, के हो अझै पानी परेको ढङ्ग अरे के खोइ एउटा एउटा पर्दैछ, अलिअलि छिट्काउँदैछ कि। मैले हातमा देखाएको त पानी देखिएन, कालो हुनु पर्थ्यो होला क्या, अनि बसेको देख्थ्यो। हाम्रो बुवा चाहिँ बारीमा हुनुहुन्छ साथीहरू, तर पानी पर्न लाग्यो, उताबाट पानी आउँदैछ कि। वास्तवमा भन्नुपर्दा घामको खोप्दा त्यहाँ हेर्नु न। बुवा यहाँ चाहिँ के रोप्ने हौ
अब खोर्सानीलाई ठाउँ बनाइराख्ने नि, रोपेपछि अनि मकै लगाइदिने।
ठाउँ? उता चाहिँ बाटो राखेको, तोरी यहाँको लगेको कि कहाँको तोरी लगेको? होइन पाकिसक्यो र बुवा तोरी अनि यति छिटो?
यहाँ त्यो त पाकेको छैन।
होइन परको अघि लगेको पाकेको?
अनि कुकुरले रहेछ नि फेरि,
हे राम राम, भित्र पसेपछि त
कुकुरले ल्याइदियो भने त याद पो आयो त।
पानी पो पर्छ जस्तो छ बुवा।
खै
अघि बिहान अनि मरिमरि त्यो सब्जीलाई लाउनु भयो, पानी फेरि पानी पऱ्यो
यो यतिखेर दुईचोटि लाउनु पर्ने त।
पानी। अनि अस्ति दिन लगाएको होइन र?
अस्ति दिन अनि त्यहाँ बिहान एकचोटि मात्रै लगाइयो।
ए एकचोटि मात्रै
बेलुका लाउँ भनेको त्यत्तिकै भयो।
फुलो छ र बिउ नगर, फुल बिउ पाक्दैछ। बुवाले निकै राख्नुभयो नि बुवा त्यसको बिउ। हजुर कहाँ गऱ्यो बाख्रा हो गरेछ कुकुरले हो त्यो
कुकुरले चाहिँ होगेको छ बाख्रा।
टेकेर गनाएको। ऊ फेरि घाम पो लाग्दैछ अहिले त फेरि, तर पानी चाहिँ पर्छ उताबाट, पानी चाहिँ पर्छ साथीहरू होइन। पानी पऱ्यो भने चाहिँ हामीलाई चाहिँ ठिकै हुन्छ मकैको लागि चाहिँ। हामीले मकै छरेको छैन साथीहरू। अनि बुवाले चाहिँ अस्ति अलिकति उतातिर थोरै सब्जी बारीमा छर्नु भएको छ, पहिला त्यहाँ सब्जी थियो बन्दाहरू, अनि त्यस पछाडि बन्दा सागहरू त कहाँ कुदेको बन्दा सागहरू थियो, त्यही ठाउँमा चाहिँ मकै रोपेको। अनि त्यो चाहिँ निकै ठुल्ठुलो भइसक्यो साथीहरू। यिनीहरू मामा भान्जा यिनीहरूको स्कुल छुट्टी छ। अब 27 गते रिजल्ट हो मिस, ए मिस, अनि 27 गते रिजल्ट के छ त नि खबर? हँ यहाँ न, ए घाँटी घोट्छ के गर्छ के? हँ कस्तो छ नि? हल्ली पास हुन्छु भन्ने विचार छ कि फेल हुन्छु भन्ने विचार छ? मनमा लागिरहेछ भनेको विचार छ भनेछु। त्यहाँ माथि काकी सल्लाह गर्दैछ। यता चाहिँ मकै त्यत्रो भइसक्यो साथीहरू।
उबर राखेर
देखियो कि देखेन म पछाडिबाट देखाउँछु ल। हेर्दा हेर्दै 2-3 पाते भइसक्यो त। यहाँ चाहिँ बुवाले सोप छर्नु भएको छ, यहाँ चाहिँ मकै र बोडी बोडी लगाएको, बोडी त किन यतातिर चाहिँ उम्रेन भन्दैछु कि म, किन यहाँ चाहिँ उम्रिरहेछ। हेर्नु न साथीहरू, अब यो हाम्रो तुने बोडी हो। बोडी
यहाँ त मकै ठुलो भइसकेको छ।
त्यो त अगाडिको मकै होइन, त्यो रोपेको होइन मकै होइन। हजुर।
पछाडिको मकै।
तिमीलाई चाहिँ त्यो कुकुरलाई किन चलाएको?
हामीले चाहिँ यो प्रभाव त्यो उता जाने अरे।
आतिर गएको थियो थिएन।
उयसमा।
कहाँ चाहिँ राखेर? के भन्न? हँ? के गरेको नि?
त्यो रोग।
कडक रहेछ त नानीको पारा त। बल्ल चाहिँ आएको बल्ल चाहिँ पानी त पर्नु लाग्यो नि बा।
यो कहिले कुकुरले जति गन्ध
ए यहीँ सँगै रहेछ त अनि।
फेरि त जाने गर्नु अहिले पिटा खान्छ।
छोड छोड, म त्यहाँ कुकुर हेर्नु उक्लेको हो म। हँ? अब चाहिँ साथीहरू पक्का पानी पऱ्यो है हो, ठुल्ठुलो पर्दैछ है। नछड्के पानी आउँदा चाहिँ देखेको पुरै। अहिले त हामीले यस्तो सेतो बनाइसक्यौँ साथीहरू, अब लिपेर टडक्कसँगले पानी पऱ्यो है। अब यस्तै हुन्छ हौ।
साथीहरू, आज चाहिँ मैले खासै भिडियो केही बनाउन पाइनँ, पानी पर्यो होइन। सो यति नै, बाई बाई।
बुवा चाहिँ माथि बारीमा हुनुहुन्थ्यो। ठुलै पर्छ जस्तो छ आज पानी। परस परस किन भन्दाखेरि मकैलाई ठिकै हुन्छ कि।